विथआउट डिस्ट्र्याक्सन बस्नु है। सो म रुल मात्रै लेख्छु। सो स्ट्रक्चर मार्किङ र पुल ब्याक हामीले दुइटै कुराहरू पढ्छौँ। पोजिसनल ट्रेडिङको स्ट्राटेजी कहिले हुन्छ भन्नुभएको छ। एसएमसी सकिसके पछाडि हामी 5 दिनको लाइभ वर्कसप गर्छौँ, त्यसमा स्ट्राटेजी प्लस तपाईँहरूको त्यो इन्टेन्सिभ हुन्छ। सो एसएमसीमा हामी स्ट्रक्चर मार्किङ पछाडि इन्ट्री एक्जिटमा जान्छौँ। सो आजको एक्सट्रिमली इम्पोर्टेन्ट छ, सो कम्प्याक्ट पनि छ, त्यो ध्यान दिएर सुन्नु होला है। So without distraction. So सबभन्दा पहिला पुल ब्याकबाट जाउँ। सो भिडियो हेर्नुहोस् भनेर भनेको थिएँ मैले, भिडियो हेर्नु भएको छ भने it will be going to be very easy, video हेर्नु भएको छैन भने गाह्रो हुनसक्छ। सो अप ट्रेन्डमा pull back equals to selling move. So जति पनि यो हाम्रो अप ट्रेन्ड मार्केटले कन्टिन्युसली हाईहरू ब्रेक गर्दै गएको छ भने यसलाई हामी अप ट्रेन्ड भन्छौँ। र अप ट्रेन्डमा पुल ब्याक भनेको के हो? सेलिङ मुभहरू हो, भनेको यी जोनहरू तपाईँले हेर्नुहुन्छ भने selling move, selling move, selling move, selling move, selling move, selling move. Similarly down ट्रेन्डमा buying move, buying move. So down ट्रेन्डमा buying move, up ट्रेन्डमा सेलिङ मुभहरू के हुन्? पुल ब्याकहरू हुन्। पहिला सुरुमा त्यसरी बुझ्नु पर्यो, it's a move है, it's a move. अब डिस्ट्र्याक्सन नगरिकन सुन्नु होला है, it's a move. सेकेन्डमा पुल ब्याकमा pull back is selling move. Up ट्रेन्डमा selling move must go beyond the selling candle. यो भनेको के हो त? भ्यालिड पुल ब्याक हुनको लागि टु रुल्स छ। Selling move must go beyond the selling candle. अब जस्तो इक्जाम्पलको लागि यहाँ हामीले हेऱ्यौँ भने so this is our up trend, for example this is our up trend. So up ट्रेन्डमा पुल ब्याक के के हुन्छन्? So it's a selling move, selling move, selling move, selling move. कहाँ कहाँ छ नि सेलिङ मुभ? ठुलो सानोसँग सरोकार हुँदैन, रुल्स र गाइडलाइन फलो गर्नु पर्यो। सो एक नम्बर रुलले के भन्छ? सेलिङ स्टार्ट भएको क्यान्डलभन्दा तल जानु पर्यो। सेलिङ स्टार्ट भएको क्यान्डल जुनसुकै क्यान्डलमा अप्लाई गर्नुभयो भने हुन्छ, रातो हरियोसँग कलरसँग फरक पर्दैन। सो यहाँ गऱ्यौँ, सो योभन्दा तल अर्को क्यान्डल गएको छैन, so it's not valid pull back. यहाँभन्दा तल अर्को क्यान्डल गएको छैन, यो क्यान्डल सेलिङ स्टार्ट भएको क्यान्डलभन्दा तल गएको छैन, तर यहाँनिर गएको छ। यसरी गयौँ भने यहाँनिरपट्टि सेलिङ स्टार्ट भएको क्यान्डलभन्दा तल गएको छ। So this is a valid pull back. Again market माथि गयो, यो क्यान्डलभन्दा तल कहाँसम्म पुगेको छ? सो यहाँसम्म पुगेको छ, it's a valid pull back. So again माथि गयो, यहाँदेखि सेलिङ स्टार्ट यहाँसम्म गएको छ, it's a valid pull back, it's a valid pull back. हेर्नुहोस् है त, सेलिङ स्टार्ट भएको क्यान्डलभन्दा तल जानु पर्यो। सो यो छैन, यहाँभन्दा तल गएको छैन, it's not a valid pull back, single leg move. यहाँबाट सेलिङ स्टार्ट, सो यो रातो क्यान्डलभन्दा माथि पुगेको छ, सो यहाँबाट सेलिङ स्टार्ट यहाँसम्म गएको छ, भ्यालिड पुल ब्याक। यसरी the rule 1 नम्बरकोले के भन्छ? Selling move must go beyond the selling candle, ठिक छ। त्यो सेकेन्ड रुल के हो त? In structure marking we ignore the smaller pull back inside the larger pull back. So entry र एक्जिटको केसमा हामी पुल ब्याकलाई इग्नोर गर्दैनौँ, तर स्ट्रक्चर मार्किङको केसमा लार्जर पुल ब्याकभित्र स्मलर पुल ब्याक छ भने हामी एक्जिट गर्छौँ, त्यसलाई इग्नोर गर्छौँ। यसको मिनिङ के हो त? यहाँ हामीसँग ठुलो पुल ब्याक अभाइलेबल छ, यहाँ यसरी ठुलो पुल ब्याक अभाइलेबल छ। यो पुल ब्याकभित्रपट्टि रुल नम्बर 1 फलो गरेको दुईवटा पुल ब्याक छन्। सो यो दुईवटा पुल ब्याकलाई हामी के गरिदिन्छौँ? ओमिट गरिदिन्छौँ ड्युरिङ स्ट्रक्चर मार्किङ। अब यसलाई सिधै के गरिदिन्छौँ? हामी सिङ्गल लेग मुभ बनाइदिन्छौँ। तर भोलि इन्ट्री एक्जिटको केसमा चाहिँ फेरि हामीले यसलाई युज गर्छौँ, ठिक छ, क्लियर है। पहिलो rule, selling move must go beyond the selling candle, त्योभन्दा तल पुगेर मात्रै माथि जानु पर्यो हो। So in structure marking we ignore the smaller pull back inside the larger pull back. So दुईटा रुल, टु रुल्स। सो यहाँनिर हामीले हेर्छौँ भने these are the pull backs. So यहाँ क्यान्डल हामी हेर्छौँ भने यो कुनै पनि क्यान्डलदेखि सेलिङ स्टार्ट भएको छ भने त्योभन्दा तल पुग्नु पर्यो move, that's the rule. So अर्को rule, in the down trend the pull back equals to buying move. Buying move भनेको किन्ने मुभहरू। So it's a down trend. यहाँ हामी हेर्छौँ यो डाउन ट्रेन्ड हो। सो डाउन ट्रेन्डमा पुल ब्याक के के हुन्छ हुन सक्ने सम्भावना? It's a buying move. यहाँ होला, यहाँ हुनसक्छ, भोलि चेक गर्छौँ हामी अहिले बारे। यहाँ हुनसक्छ, सो यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, कहाँ छ, ठिक छ। डाउन ट्रेन्ड भनिसकेपछि डाउन ट्रेन्डको रुल लगाउने, यहाँ होइन कि फेरि अप ट्रेन्डको रुल लगाउन थाल्ने होइन, डाउन ट्रेन्डको रुल है।
ल, यसो गरिसके पछाडि रुल नम्बर 1 ले के भन्छ? Buying move must go beyond the buying candle, not selling candle है। So it's a buying move. Hello, म ट्रेनिङमा छु, हिमो उहाँ रुममा पुगिसक्यो, अहिले फोन गर्छु है। So buying move must go beyond the buying candle. यसको मिनिङ के हो त? सो पुल ब्याक हामीसँग यहाँदेखि ड्र गर्न थाल्यो भने पुल ब्याक भनेको के हो? मासतिरका मुभहरू, बाइङ मुभ। यहाँ ट्राई गऱ्यो, हरियो क्यान्डल फर्मेसन भएको छ, तर यो क्यान्डल जो हरियो क्यान्डलदेखि बाइङ होइन, यो रातो क्यान्डलभन्दा माथि छ हरियो क्यान्डल, सो रातो क्यान्डलदेखि नै बाइङ छ। सो योभन्दा यो रातो क्यान्डलभन्दा माथि गएको छ भने भ्यालिड, नत्र भने इनभ्यालिड। यो भ्यालिड पुल ब्याक होइन, this is not a pull back. So pull ब्याकमा के हुन्छ? इन्स्टिट्युसनल बाइङ र सेलिङ हुन्छ। सो यहाँनिरपट्टि एक्चुअली इन्स्टिट्युसनलले सेलिङ गरेका हुन्छन्। So this is our buy गरे, यो मुभ चाहिँ बाइङ हो, इन्स्टिट्युसनल सेलिङ हुन्छ। अर्को ठाउँ तरिकाले the up ट्रेन्डमा मुभ सेलिङ हो, इन्स्टिट्युसनल बाइङ हुन्छ। सो यहाँदेखि फेरि यो हरियो क्यान्डलदेखि सुरु भएर योभन्दा माथि गयो, so it's a valid pull back. फेरि तल जाउँ, यहाँदेखि सुरु भएको छ, it's a valid pull back. अझै तल जाउँ, योभन्दा तल गइसके पछाडि, सो यो भित्रै बनाएको छैन। सो सेकेन्ड रुलले के भन्छ? त्यो भित्र बन्नु हुँदैन, योभन्दा तल गइसकेपछि पुल ब्याक छ, so this a valid pull back. यहाँ कुनै पनि पुल ब्याक छैन। अब यहाँदेखि मार्क माथि गएको छ, यसरी यसरी तान्नु पर्दैन। यो बाइङ डाउन ट्रेन्डमा पुल ब्याक कहाँसम्म गएको छ हामी त्यहीसम्म लिइदिन्छौँ, यो यहाँसम्म लिइदिउँ, ठिक छ। अब यस पछाडि हामीसँग यहाँ पुल ब्याक छ, रातो क्यान्डलदेखि सुरु भएको छ, माथि पुगेको छ। अब तलपट्टि हेर्छौँ भने एकैचोटि तलपट्टि पुगेको छ। सो यहाँदेखि फेरि यहाँसम्म गएको छ। सो यसमा चाहिँ के छ, फर्स्ट रुल अनुसार यिनीहरू भ्यालिड पुल ब्याक भयो, तर सेकेन्ड रुल अनुसार सो ठुलो पुल ब्याकको भित्रपट्टि यदि पुल ब्याक फल गरेको छ भने यसलाई ओमिट गरिदिन्छु। सो यो पुल ब्याक भित्रपट्टि छ फर्स्ट रुल हुँदाहुँदै पनि, सो this is a हामीले ओमिट गरिदिन्छौँ र क्लियर कटमा यसरी राखिदिन्छौँ, ठिक छ। पुल ब्याकमा सबभन्दा बढी झुक्किनुहुन्छ मान्छेहरू। सो यसलाई क्लियर गर्ने कुराकानी, यदि अप ट्रेन्ड छ भने पहिला अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो क्लियर गर्ने। सो अप ट्रेन्ड छ भने अप ट्रेन्डको रुल लगाइदिने। त्यस्तो सेलिङ मुभ, सो सेलिङ क्यान्डलभन्दा तल जानु पर्यो। डाउन ट्रेन्डको पुल ब्याकहरू मार्क गर्नु पर्दैन, जति तल झरे झरोस्। जस्तो यहाँनिरपट्टि हामीले हेर्छौँ भने कुनै ठाउँमा for example it's up trend, so यहाँदेखि यहाँसम्म अप ट्रेन्ड गएको छ। सो पुल ब्याक के हो त? पुल ब्याक भनेको सिँगै पहिला यसरी गयो, त्यसपछि यहाँ गयो, त्यसपछि यो यसरी घ्याचाघुचुक पार्न पर्दैन, सिधै यहीँसम्म आयो, ठिक छ। पुल ब्याक मात्रै मार्क गर्दाखेरिमा यस्तो टेन्सन केही पनि भएन हामीलाई। अब पुल ब्याकको प्रयोग हामीले कहाँ कहाँ गर्छौँ त? सो स्ट्रक्चर मार्किङमा मैले भनेको थिएँ ऱ्यान्डमली हाई र लो बनाउन हामीले के गर्न पाइँदैन। Randomly we have the rules to mark the high and low. So सबभन्दा पहिला सुरुवात गर्छौँ हामी कि त हाइएस्ट पोइन्टबाट कि लोएस्ट पोइन्टबाट। अहिले मैले सुरुवात गरेँ सो लोएस्ट पोइन्टबाट। लोएस्ट पोइन्टमा मैले कुनै पनि टुल, एरो वा हाइलाइटर वा what ever प्रयोग गरेर तपाईँहरूले मार्क गर्न सक्नुहुन्छ। This is our first low. So यहाँदेखि मैले सुरुवात गरेँ। मलाई चाहियो अब हाई, यो हाई हो कि यो हाई हो कि यो हाई हो कि यताको हाई हो कि के हो, है त। The rule is low confirms when the market does BOS CHoCH. BOS वा चक हुने बित्तिकै लो अटोमेटिकली कन्फर्म हुन्छ। Low equals to lowest point between BOS CHoCH point and previous high. यो अहिले एक्सप्लेन गर्छु लाइभ इक्जाम्पल सहित। सेकेन्डमा हाई कन्फर्म, अब हामीलाई हाई चाहिएको छ। हाईको रुल भनेको के हो त? High confirms when market takes the inducement. So what is the inducement? Inducement is the recent pullback after BOS or CHoCH. अहिलेलाई हामी रिसेन्ट पुलब्याक, यहाँ बस चक भएको छैन, सो यहाँ इन्ड्युसमेन्ट कहाँ लिन्छ भनेर हेर्छौँ। ध्यान दिएर सुन्नु होला, what is the inducement? Inducement is equal to recent pullback after BOS CHoCH. So recent पुलब्याकको meaning के हो त? मार्केट यहाँदेखि माथि लायो, पहिलो पुलब्याक यहाँ छ, ओहो पहिलो पुलब्याक हामीसँग यहाँ छ। सो यहाँभन्दा माथि लगाइसके पछाडि यो तल झरेर यसको लागि रिसेन्ट पुलब्याक कुन हो त? यो हो। यो लिन्छ भने यो हुन्छ इन्ड्युसमेन्ट, यहाँ हुन्छ इन्ड्युसमेन्ट, यो नै हुन्छ हाई। सो लिएन, लिनुको मिनिङ के हो त? लिनुको मिनिङ क्यान्डलको क्लोजिङले छोए पनि गरे पनि हुन्छ वा विकले गरे पनि हुन्छ। सो यसलाई टच वा क्रस गरेर फर्किनु पर्यो। सो यो लिएन, फेरि पुलब्याक यहाँनिरपट्टि छ। सो फेरि मार्केट माथि आयो, सो आउँदै गर्दाखेरिमा मार्केटको यो लियो, यो पोइन्टलाई लियो, लिएन। So this is not a recent pullback, so inducement भएन, यसको काम भएन। फेरि माथि गयौँ, सो मार्केट गयो। यो चोटि मार्केटले के गरिदियो त भन्दा यो हाम्रो हाइएस्ट पोइन्ट हो, यो हाम्रो हाइएस्ट पोइन्ट हो। हाइएस्ट पोइन्टलाई ब्रेक नगरिकन मार्केट तल झऱ्यो र फाइनली के गरिदियो त? यहाँनिरपट्टि मार्केटले यो हाम्रो पोइन्टलाई पुल ब्याकलाई क्रस गरिदियो। याद गर्नु होला, हाईको देब्रेतिर हुन्छ। हामीले यो हाईको लागि हेरेका छौँ भने देब्रेतिर हुन्छ इन्ड्युसमेन्ट। यसलाई मान गर्नुहुन्छ धेरैजनाले, यो होइन, यो भनेको इन्टरनल स्ट्रक्चर हो, यो लो र यो हाईको बिचमा, यसले के चाहिँ केही फरक पर्दैन, ठिक छ। सो अब हामीले के लेख्नेवाला छौँ? इन्ड्युसमेन्ट लेख्नेवाला छौँ। धेरैले आइडिएम लेख्नुहुन्छ वा एक्सएक्स लेख्नु, what ever. So अहिले मैले के लेखिदिएँ? सो इन्ड्युसमेन्ट भनेर यसरी क्लियर कट रूपमा लेखिदिएँ, आइडिएम। सो इन्ड्युसमेन्ट लियो मार्केटले। So this is our high, high confirm भयो। सो इन्ड्युसमेन्ट यसले लिएको थियो, यो लेफ्ट साइडको inducement, this is that's why high. Repeat हेर्नु होला यो भिडियो म आजै अपलोड गरिदिन्छु। सो हाई भइसके पछाडि मार्केट तल झरिरहेको छ, यो लो छ, यो हाई छ। मार्केटले लो ब्रेक गर्यो भने चेन्ज अफ क्यारेक्टर होला। सो अप ट्रेन्डमा गएको कन्सिडर गर्यो भने यो हाई ब्रेक गर्यो भने ब्रेक अफ स्ट्रक्चर हुन्छ। मार्केटले अहिले के गरिदियो? यो हाई नै ब्रेक गरिदियो। यहाँ ख्याल गर्नु, यो क्लोजिङ क्यान्डलले हुनु जरुरी छ। यसलाई हामीले के भन्छौँ? ब्रेक अफ स्ट्रक्चर वा चक इनिसियल हो, जे लेख्दा पनि केही फरक पर्दैन, ठिक छ। सो ब्रेक अफ स्ट्रक्चर, अब ब्रेक अफ स्ट्रक्चर गरिसके पछाडि लो कन्फर्म, अप ट्रेन्डको रुलमा छौँ नि त हामी, मार्केट अप ट्रेन्डमा छ। So low confirms when market does BOS CHoCH, यसमा low equals to lowest point between BOS CHoCH point and previous high. यो भनेको के हो? यो भनेको यो भएपछि कन्फर्म हुन्छ अरे। र के हो त लो भन्दाखेरिमा चाहिँ यो पोइन्ट र बस चक पोइन्ट र प्रिभियस हाईको बिचमा भएको लोएस्ट पोइन्ट कुन हो? यी दुईटा बिचमा। So that is our low. So low automatical confirm भयो। सो लो यहाँ छ। सो न्यू लो पनि फर्मेसन भयो, हाई हामीसँग छँदैछ। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि मार्केट हायर साइडमा गयो, स्ट्रक्चरमा चेन्ज भयो। सो स्ट्रक्चरमा चेन्ज भयो त यसको मिनिङ भनेको अब यहाँभन्दा माथि गइसकेपछि we need so फेरि पनि इन्ड्युसमेन्ट। सो हेऱ्यौँ, माथि गयौँ, आफ्टर बस चक माथि गयो, यो रिसेन्ट पुल ब्याक थियो, आउँदा लिएन। सो यो रिसेन्ट पुल ब्याक थियो, फेरि पनि आउँदा लिएन। यो माथि गइसके पछाडि मार्केटले पुल ब्याक लियो, कहाँ लिइदियो त मार्केटले? यहाँनिर लिइदियो। So this is our inducement. Once inducement लिइसकेपछि मार्केटले के भयो त? So this is our high. So this is our high. So again market तल आयो, यो लो ब्रेक गरेको भए चेन्ज अफ क्यारेक्टर हुन्थ्यो, गरेन। सो मार्केटले के गरिदियो? अगेन यो हाई ब्रेक गरिदियो। So this is our break of structure. Closing क्यान्डलले हुनु पर्यो है, क्लोजिङ क्यान्डलले। यदि क्लोजिङ क्यान्डलले भएन, विकले मात्रै गऱ्यो भने यो हाई स्विप हुन्छ, सिफ्ट हुन्छ र त्यसलाई ब्रेक गर्नुपर्छ है। यहाँनिरपट्टि यो क्लोजिङ क्यान्डलले गरेन, यो विक मात्रै गऱ्यो भने यसरी यसलाई ब्रेक गर्नुपर्छ, यो हाई यहाँ सिफ्ट हुन्छ। सो ब्रेक अफ स्ट्रक्चर भयो। So one break of structure, यी दुईवटा पोइन्टको बिचमा बनेको lowest point, this is our low. त्यस पछाडि अगेन इन्ड्युसमेन्टको game, so same rule repeat, high mark गर्नको लागि। सो इन्ड्युसमेन्ट मार्केटले यहाँ लिएको छ। So this is our inducement, so this is our high. So high low mark भयो। योचोटि मार्केटले के गरिदियो? लो नै ब्रेक गरिदियो। मिनिङ अपट्रेन्डमा गइरहेको मार्केटमा लो ब्रेक भयो भने चेन्ज अफ क्यारेक्टर, सिएच हो सिएच। अघि पछिको क्यान्डलको ओपन हाई लो क्लोज अनुसार माथि त रिलेट गरे अलि इजी हुन्थ्यो। फेरि मैले क्यान्डलमा पनि बताउँछु, ठिक छ। पहिला यहाँ एक्सप्लेन गरेँ, क्यान्डलमा बताउँछु, टेन्सन नमानिकन आनन्दले सुन्नु होला। सो चेन्ज अफ क्यारेक्टर भइसके पछाडि we went into the down trend game. So down trend गेममा के हुन्छ त? Low confirms, high confirms when market, यहाँ ठ्याक्कै अपोजिट, यहाँ लो जसरी कन्फर्म हुन्थ्यो यहाँ हाई त्यसै गरी कन्फर्म हुन्छ। सो बस चक भइसके पछाडिको हाइएस्ट पोइन्ट, यो पोइन्ट र यो पोइन्टको बिचको हाइएस्ट पोइन्ट यहाँ त मार्क भइसकेको छ, this is our high. So अब हामीले मार्क गर्नु पऱ्यो कि लो, लोको लागि when market takes the inducement, so inducement equal to recent pullback after BOS CHoCH. So BOS CHoCH भइसक्यो। सो रिसेन्ट पुलब्याक कुन हो त? यो नै हो हाम्रो रिसेन्ट पुलब्याक, सबभन्दा पछिल्लो पुलब्याक भनेको। सो यसलाई मार्केटले नलिएको भए, यसरी झरेको भए यहाँ पुलब्याकहरू हुन्थ्यो। सो मार्केटले के गरिदियो? योचोटि इन्ड्युसमेन्ट लिइदियो। अब यो इन्ड्युसमेन्ट हुन्छ पुलब्याक यो साइडमा, ठिक छ। सो इन्ड्युसमेन्ट लिइदियो, तुरुन्त लिइदियो। सो हाम्रो यो के भयो? न्यू लो भयो। न्यू लो भयो, मार्केट माथि गयो, तल आयो, माथिको हाई ब्रेक गरेको भए अगेन चेन्ज अफ क्यारेक्टर हुन्थ्यो, तर योचोटि मार्केटले के गरिदियो? लो ब्रेक गरिदियो। सो लो ब्रेक गरिदियो त वान्स चेन्ज अफ क्यारेक्टर भइसकेको छ, अब फेरि स्ट्रक्चरको मात्रै चेन्ज हो, सो ब्रेक अफ स्ट्रक्चर, ठिक छ। सो ब्रेक अफ स्ट्रक्चर भइसके पछाडि सो हाईको लागि गेम यसको लोको जस्तै अपोजिट, यसको पोइन्ट र यो लोको बिचमा बनेको हाइएस्ट पोइन्ट के हो त? यो हो, this is our high. So हामीले हाई मार्क गरौँ, हाई मार्क गरौँ, हाई आइसक्यो, अब लो मार्क गर्नु पर्यो। फेरि again we need inducement or recent pullback. So यहाँ हेऱ्यौँ, यो रिसेन्ट पुलब्याक मार्केटले यहाँ लिइदियो। सो लिइदियो, यसको मिनिङ भनेको हाम्रो लो यहाँ बन्यो। सो लो यहाँ बन्यो, मार्केट माथि गयो। अब योचोटि झर्दै गर्दा अगेन मार्केटले के गरिदियो? ब्रेक अफ स्ट्रक्चर गरिदियो। सो ब्रेक अफ स्ट्रक्चर गरिसके पछाडि के भयो? सो मार्केटले के गरिदियो? इन्ड्युसमेन्ट लियो। कहाँ लियो इन्ड्युसमेन्ट? ख्याल गरौँ, इन्ड्युसमेन्ट के लियो? यो रिसेन्ट पुलब्याक थियो, यो माथि जाँदा लिएन। सो यो अगेन रिसेन्ट पुलब्याक थियो, माथि जाँदा लिएन। सो योचोटि चाहिँ के गरिदियो त मार्केटले? इन्ड्युसमेन्ट लिइदियो। कसरी लिइदियो त? सो इन्ड्युसमेन्ट यो हो, सो यो हो।
सो पुल ब्याक लिदियो, रिसेन्ट पुल ब्याकलाई मार्केटले लिदियो। सो पुल ब्याक मार्क गरिसके पछाडि, so once pull back mark गरिसकेपछि धेरै इजी भयो। यदि पुल ब्याक बिग्रियो सबै बिग्रियो, हाम्रो लागि पुल ब्याक बिग्रिन्छ, लो बिग्रिन्छ, इन्ड्युसमेन्ट बिग्रिन्छ, हाई बिग्रिन्छ, लो बिग्रिन्छ, अनि सबै बिग्रिन्छ है। So pull back is very important. So यहाँ हाई भयो। अब मार्केटले के गर्यो, यो ब्रेक गर्यो भने सो लाइन अफ बस, मार्केटले यो ब्रेक गर्यो, सो बस हुने भयो। सो मार्केटले यो ब्रेक गर्यो with closing candle line of, so market हिँडिरहेछ। So we see change of character गरेछ भने चाहिँ अगेन यसरी मार्केट माथि गएर सो चेन्ज अफ क्यारेक्टर गरिदिएछ भने चाहिँ सो लो त कन्फर्म छ। सो इन्ड्युसमेन्ट नलिँदासम्म कुरेर बस्छौँ, मार्केटले इन्ड्युसमेन्ट लिइदियो। सो अब त्यस पछाडि फेरि गेम भनेको फेरि सेम डाउन अप ट्रेन्डको गेम, ठिक छ। यो पाटो बुझ्नुभयो? आइडिएममा पर्दैन, आइडिएममा विकले गर्दा पनि हुन्छ, यसमा क्लोजिङ क्यान्डलले, बस चक हुँदा क्लोजिङ क्यान्डलले गर्नु पर्यो, ठिक छ। अब यसलाई प्र्याक्टिस गरौँ। सो के हो यो? नेप्से हो। नेप्सेमा गरौँ त, नेप्सेमै गर्दा केही फरक परेन, तर आवरलीमा गरिदिउँ, अलिकति डिटेल्स अलिकति सजिलो हुन्छ तपाईँहरूलाई। सो यो पुल ब्याकहरू डिलिट गरिदिएँ मैले। सो म सुरुवात गर्छु कुनै एउटा पोइन्टदेखि, ध्यान दिएर सुन्नु होला। एक्सट्रिम आजको भिडियो बुझ्नुभयो र यो अनुसार रिपिट गर्न जान्नुभयो भने गेम ओभर, त्यसपछि तपाईँहरूलाई धेरै सजिलो हुन्छ। सो मैले कहाँदेखि सुरुवात गरेँ? सो यहाँदेखि सुरुवात गरेँ है त। अब आजको भिडियो तपाईँले अहिले पढ्दै जानुभएको छ भने बिर्सिन सक्नुहुन्छ। सो आजको भिडियो मैले क्लियर कट बताएको छु, अहिले बिर्सेको कुरा अहिले क्वेसन सोध्नुभन्दा यो भिडियोलाई रिपिट गरेर हेर्नु होला। मैले इमिडिएटली यो स्ट्रक्चर मार्किङ सकिने बित्तिकै रेकर्ड गरेर राखिदिन्छु है त। सो लो यहाँ भयो, so we draw the pull back. So हाईको लागि हामीलाई पुल ब्याक चाहिन्छ because this looks like up trend होइन, अप ट्रेन्डको गेममा छौँ हामी, यो वेरा स्विङवाला अप ट्रेन्ड छौँ। सो यहाँदेखि सुरुवात गरौँ। सो पुल ब्याकको लागि मैले थिनर प्रयोग गर्छु, तपाईँहरूले पनि थिनर युज गर्नु होला। सो यसले फेरि क्यान्डललाई नै गडबड गरिदिन्छ। पर मार्केट सिधै माथि गयो, नो एनी कुनै पनि सेलिङ क्यान्डलभन्दा तल आएको छैन। सो यहाँदेखि मार्केट तल आयो। So this is our pull back, पहिलो पुल ब्याक। अगेन मार्केट माथि गयो, मार्केट माथि गयो। यहाँनिरपट्टि चाहिँ ख्याल गर्नु होला, यो एउटा क्यान्डलले दुइटै साइड स्विप गरेको छ, ठिक छ। यहाँ एउटै क्यान्डलले दुइटै साइड स्विप गरेको छ। सो योभन्दा लोभन्दा तल पनि पुगेको छ, यो हाईभन्दा माथि पनि पुगेको छ। यस्तो कन्डिसनमा चाहिँ we can consider this as a pull back, यो चाहिँ गर्न सक्छौँ है, हामीले कन्सिडर गर्न सक्छौँ। तर अभाइलेबल छ, यदि प्योर पुल ब्याक अभाइलेबल छ जो यहाँदेखि तल आएको छ, सो त्यो लिने होइन भने यो लिन सक्छौँ। सो अहिले तपाईँहरूले यो लिन सक्नुहुन्छ अर तपाईँको यो नै लिन सक्नुहुन्छ, what ever, केही टेन्सन भएन। मैले अहिलेलाई योलाई सिङ्गल क्यान्डलवालालाई अहिले हटाइदिएँ। सो सिधै यहाँ मैले लाएँ। सो पुल ब्याक कहीँ पनि छैन। अब यसमा फेरि घ्याचाकुचुक यस्तो पार्नु जरुरी छैन, किनभने यसमा कन्फ्युजन हुन्छ। सिधै मार्केट फल आयो, किन अप ट्रेन्ड छ, अप ट्रेन्डमा यो एउटा ठुलो पुल ब्याक हो। सो मार्केट यहाँ आयो, यहाँ आएर हाम्रो लेटेस्ट रिसेन्ट पुल ब्याक कहाँ थियो, यहाँ थियो, यसले लिइदियो। यसलाई हामीले के भन्छौँ, आइडिएम भन्छौँ। आइडिएम लिइदियो मार्केटले। सो लिइदिइसके पछाडि यो हाई कन्फर्म भयो हाम्रो। सो योभन्दा लेफ्ट साइडको लिइदियो, हाई कन्फर्म भयो। अब मार्केटले के गर्यो, माथि गयो र ब्रेक अफ स्ट्रक्चर गर्यो। सो यहाँ विकली लिएको छ, विकली लिए नि केही फरक परेन, ठिक छ, हेर्नुहोस् है त। So break of structure or change whatever तपाईँले जे भन्दा पनि हुन्छ इनिसियल फेजमा। सो ब्रेक अफ स्ट्रक्चर गर्यो, तर गर्ने बेलामा केले गर्यो ख्याल गर्नु होला। गर्ने बेलामा मार्केटको यो क्यान्डलको यो विकले गरिदियो, हेर्नुहोस् है, यहाँ विकले गरिदियो। सो विकले गरिदियो त हाई स्विचिङ भयो, यहाँ बस भएको छैन। सो बस एक्चुअली यहाँनिर भएको छ, ठिक छ। जिगज्याग इन्डिकेटर युज गर्दा हुँदैन, त्यसले पुल ब्याकहरू आइडेन्टिफाई गर्दैन। अब फेरि मार्केटले बस गरिसके पछाडि त लो कुन हो त? सो अपट्रेन्डको गेममा what is the लो हो, विकले गर्दा हाई सिफ्ट हुन्छ। सो सिफ्ट भयो, यहाँनिरपट्टि यो हाई यहाँ पुग्यो हाम्रो, ठिक छ। सो अब के गर्यौँ, यसको पोइन्ट र यो बस चकको पोइन्टको बिचमा बनेको लोएस्ट पोइन्ट कुन हो त? सो यो this is our low. So bust भयो, so this is our low, यसको बिचको पोइन्टमा भएको। सो फेरि अब हाई चाहियो त्यो हामीलाई, हाईको लागि we need to draw the pull back. So यहीँदेखि ड्र गर्दा पनि हुन्छ वा अलिकति तलबाट ड्र गर्दा पनि हुन्छ। सो मैले यहाँदेखि ड्र गरेँ किनभने यो ब्रेक नगरिकन तपाईँको चाहिँ हाई नयाँ बन्ने होइन र माथि यो तलैबाट ड्र गर्नु पर्दैन, यहीँ तलै इन्ड्युसमेन्ट लिएर पनि हाई कन्फर्म हुने होइन, किनभने हाई त अलरेडी यहाँ छ हाम्रो। सो यहाँ गयो, so it's a valid pull back. So again माथि जानुहोस्, यो हरियो क्यान्डलदेखि सेलिङ स्टार्ट यहाँसम्म, so it's a valid pull back. यहाँ आयो, सो यो ख्याचाखुचुक नपारे पनि हुन्छ, पारे पनि हुन्छ, प्रब्लम भएन। सो यहाँ आएर मार्केटले के दिइदियो, यो पार्नुहुन्छ भने तपाईँहरू झुक्किनुहुन्छ र यहीँ इन्ड्युसमेन्ट लेख्नुहुन्छ, यहाँनिरपट्टि इन्ड्युसमेन्ट लिएको लिएन, let's see.
सो यो क्यान्डलले इन्ड्युसमेन्ट लिदियो। सो इन्ड्युसमेन्ट लिदियो त्यो आइडिएम भयो। सो आइडिएम भयो त हाम्रो हाई कुन हो त? सो लेफ्ट साइडको हेर्नु पर्यो, राइट साइड त पुल ब्याक होइन, त्यो इन्टरनल हो। So this is our high हो त। अब मार्केटले के गरिदियो? सो यहाँ इन्ड्युसमेन्ट लिदियो। अब चाहिँ मार्केटले के दियो? मार्केट फल भयो, फल भयो, फल भयो, यो नै ब्रेक गरिदियो विथ क्लोजिङ क्यान्डल। यो के हो त? So change of character. Low नै ब्रेक गरिदियो विथ क्लोजिङ क्यान्डल। यहाँनिरपट्टि हेर्नुहुन्छ भने क्लोजिङ क्यान्डलले ब्रेक गरिदियो, यो क्यान्डलले ब्रेक गरिदियो। So this is our down trend हुनलाई चेन्ज अफ क्यारेक्टर हुनु पर्यो, लो ब्रेक गर्नु पर्यो मार्केटले। सो लो ब्रेक गर्यो, त्यो चेन्ज अफ क्यारेक्टर भयो। So once change of character भयो यहाँनिरपट्टि, अब हामीले के गरौँ? फेरि डाउन ट्रेन्डको गेममा गयौँ। सो डाउन ट्रेन्डको गेममा हाई त कन्फर्म भइसकेको छ, बस चक पोइन्ट र यसको बिचमा बनेको हाइएस्ट पोइन्ट। अब हामीलाई चाहियो लो। लोको लागि we need pull back. अबकोचोटि pull back कहाँ हुन्छ? सो क्वेसन एकछिन नसोध्नुहोस्, टपमा किन आइडिएम भएन भन्नुभएको छ। यो आइडिएम हुनको लागि यो माथि पुग्नुपर्छ। सो यो आइडिएम हुनको लागि पुल ब्याक कता छ त? पुल ब्याक त यता छ हाम्रो। यो पुल ब्याक हो त? होइन, यो भनेको यो हाई र यो लोको बिचको इन्टरनल स्ट्रक्चर हो। सो यो भएको भए यो इन्ड्युसमेन्ट हुन्थ्यो, तर यो भयो। सो यो डाइरेक्ट यस्तो हो क्या, यो भनेको खासमा यो डाइरेक्ट यहाँसम्म आएको भनेर बुझ्दा हुन्छ सिधै। यो नराख्दा पनि हुन्छ, तपाईँ झुक्किनुहुन्छ भने यो नराख्दा पनि हुन्छ, ठिक छ। सो अब पुल ब्याक कता हुन्छ? अब यतातिर माथितिर साइडतिर हुन्छ। सो मैले के गरेँ, जहाँदेखि सुरु गर्दा पनि हुन्छ, यहाँदेखि सुरु गरिदिएँ। सो यहाँदेखि सुरु गरिदिएँ, यो पुल ब्याक, यो पुल ब्याक, यो pull back, larger pull back. So break of structure गरेर यो लिएको भए यही इन्ड्युसमेन्ट लिइदिन्थ्यो, यही लो हुन्थ्यो, तर नगरी गरेका कारणले गर्दाखेरिमा this is not our inducement. So यहाँ हेर्नु होला, सो सिधै यहाँ तल झरेको छ, this is our pull back. अब मार्केट गयो यहाँ। यो क्वेसनहरू नसोध्नु न, अहिले स्ट्रक्चर मार्किङमा तपाईँहरू पुल ब्याकमा प्रब्लम हुन्छ तपाईँहरूलाई, अरू बाँकी क्वेसनहरू केही पनि नसोध्नुहोस्, डिस्ट्र्याक्सन हुन्छ। सो आइडिएम लियो मार्केटले, यो साइडमा हुन्छ आइडिएम। सो आइडिएम लियो त हाम्रो के भयो? लो कन्फर्म भयो। हाई त्यहाँ छ, लो यहाँ छ, मार्केटले के गर्यो भनेर हेर्नु पर्यो। अब हाई त्यहाँ छ, लो यहाँ छ। सो योचोटि के गरिदियो मार्केटले? अगेन हाई ब्रेक गरिदियो। यो बिचको खेचाखुचीको हामीलाई टेन्सन भएन, हाई ब्रेक गरिदियो। So this is our again change of character, again change of character. So दुईटाको बिचमा लोएस्ट पोइन्ट यो लो कन्फर्म भइसक्यो। सो हाईको लागि हामीलाई फेरि अप ट्रेन्डको game. So we need pull backs. अब पुल ब्याक कता हुन्छ? यतातिर हुन्छ। यो मार्क गर्न मात्रै सिकाएको है मैले, कहाँदेखि मार्क गर्नुपर्छ त्यो म पछि भन्छु, सुरुवात कहाँदेखि गर्नुपर्छ भनेर। सो यसरी गयो, यो ब्रेक नगरिकन यहाँ घ्याचेकुचुक पुल ब्याक बनाएको छ, यसलाई मैले मतलब गरिनँ। सो सिधै माथि गयो, यहाँ आयो, यहाँनिरपट्टि हेर्ने हो भने यहाँ छैन कुनै पनि पुल ब्याक, छ त? छैन। सो मार्केट यहाँ गयो, ए यो यस्तो यस्तो केही पनि गर्नु पर्दैन, तपाईँहरू कन्फ्युजन हुनुहुन्छ। सिधै यहाँनिरपट्टि मार्केट आएर इन्ड्युसमेन्ट लिइदियो, आइडिएम। सो इन्ड्युसमेन्टको मिनिङ के हो त? वान्स इन्ड्युसमेन्ट लिइसकेपछि मार्केटमा रिटेलरलाई अपोजिट डिरेक्सनमा ट्रेड गर्नको लागि उसले इन्ड्युस गर्छ। सो हामी यतातिर ट्रेड गर्नको लागि इन्ड्युस हुन्छ, मिनिङ बाई गर्नको लागि, तर that's actually the selling move. Inducement लिइसकेपछि मार्केट माथि जान्छ भने that's smart money trap भन्छौँ त्यसलाई हामी, त्यसलाई एसएमटी भन्छौँ। So smart money trap, inducement लियो, सो मार्केटले इन्ड्युसमेन्ट लिइसके पछाडि this is our high. So high confirm भयो, लो हामीसँग यहाँ छ, हाई ब्रेक गर्छ कि लो ब्रेक गर्छ भनेर हेर्नु पर्यो मार्केटले नाइदर। अब यहाँनिरपट्टि हेरौँ, सो हाई लो ब्रेक गरेको छ कि भनेर हेर्नु पर्यो। हेर्नुहोस् है ध्यान दिएर, पुल ब्याकले गडबड गर्यो, अब यो पुल ब्याक हटाइदिए पनि हुन्छ, यसको काम छैन। Let's see with closing candle. Okay, closing क्यान्डलले गर्यो। अगेन मार्केटले के गरिदियो? चेन्ज अफ क्यारेक्टर गरिदियो। सो चेन्ज अफ क्यारेक्टर गरिदियो। चेन्ज अफ क्यारेक्टर गरेपछि we need pull back. Pull back हामीले कहाँदेखि मार्क गर्न थाल्नु पर्यो? यता कतैदेखि मार्क गरेर थालौँ, त्यसपछि छैन, एकैचोटि मार्केट यहाँ गयो। So this is our inducement, so this is our low, this is our low, this is our high, यो हाई भयो। सो यो ब्रेक गरे चेन्ज अफ क्यारेक्टर माथितिर, यो ब्रेक गरे तलतिर ब्रेक अफ स्ट्रक्चर, ठिक छ। त यो बिचको सबै इन्टरनल स्ट्रक्चर हो, हामीलाई केही पनि काम भएन। सो यहाँदेखि सुरुवात गरेको कारणले गर्दा यस्तो रिजल्ट आयो। मेबी यहाँदेखि सुरुवात गरेको भए हामीसँग रिजल्ट अर्कै हुन्थ्यो होला। सो कहाँदेखि सुरुवात गर्ने हो त्यो पछि बताउँछु, तर गेम is up ट्रेन्डमा अप ट्रेन्डको, डाउन ट्रेन्डमा डाउन ट्रेन्डको रुल लगाउने, ठिक छ।
सो तपाईहरुको लागि homework, marking of banking sub index and non life, so finance गरौँ index in daily time frame. Hey, start from where? Start from, so कहाँदेखि स्टार्ट गर्नुहोस् तपाईहरुले भन्दा, सो म एसएमसी को आधारमा आज ट्रेड गाइडमा ट्रेड दिएको थिएँ यहाँनिरपट्टि। सो ब्रेकअप स्ट्रक्चर गरिसकेको ज्ञान दिएको थिएँ, को कोले ट्याप गर्नुभयो, मेरो चाहिँ सहयोगिता मात्रै एक्जिक्युट भयो। So banking sub index.